यहाँहरूको बिचमा विशेष गरिकन हाम्रो देश नेपालको विषयमा कुराकानी गर्नेछौँ र परमेश्वरको वचनद्वारा तपाईँहरूको बिचमा म एउटा यस्तो रहस्यको कुरालाई राख्न लागेको छु। तपाईँ आजको यो वचन सुन्दै गर्नुहुँदाखेरि चाहिँ तपाईँलाई हाम्रो देशप्रति माया लागेर आउनेछ र देशको बारेमा, देशको विषयमा तपाईँलाई प्रार्थना गर्नलाई अगुवाई हुनेछ। र जति पनि हामीले यो समयहरूमा देखिराखेका छौँ कि विशेष गरिकन चाहिँ पुराना जति पनि दलहरू, विशेष मुख्य तीन दलका जो नेताहरू हुनुहुन्थ्यो, हुनुहुन्छ, अनि उहाँहरूद्वारा हामीले केही आंशिक रूपमा असल कुराहरू चाहिँ हामीले पायौँ। तर उहाँहरू यति साह्रो भ्रष्टाचारमा उहाँहरू डुब्नुभयो र भ्रष्टाचारको कारणले गर्दाखेरि देश नै खत्तम भयो। आज किन हुन्छ भ्रष्टाचार? आज किन हुन्छ लोभ लालच? के भइराखेको छ यो संसारमा है? हुन त उहाँहरू एकदमै, के भन्ने, अब पैसाको आवश्यकता छैन उहाँहरूलाई, तर पनि उहाँहरू किन चाहिँ त्यो लोभमा उहाँहरू फसिराखेको छ? यो कहाँबाट, कुन आत्माले काम गरिराखेको छ? आज यो विषयमा हामी कुराकानी गर्नेछौँ। यहाँहरू सबैजनालाई जय मसीह छ। र विशेष गरिकन तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। विशेष गरिकन हामीले हाम्रो देशको घटना अनि परिस्थितिलाई हेर्दै गर्दाखेरि चाहिँ केही दिन भयो होइन, लगभग 30-40 जनाको हाराहारीमा मृत्यु भइसकेको अवस्था छ। र विशेष गरिकन चाहिँ त्यहाँनिर चाहिँ हुलदङ्गा मचाउने होइन, त्यो आत्माहरू चाहिँ कहाँबाट आएका हुन्? तपाईँ र मैले बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि चाहिँ हामीले झट्ट हेर्दाखेरि चाहिँ अब यहाँनिर जेन्जी समूह भनेर एउटा उदयमान भइराखेको केही जवान एउटा समूहलाई हामी देख्न सक्छौँ। त्यसै गरिकन देशलाई लिड गर्दै आउनुभएका जति पनि पुराना दलका हामी नेताहरूलाई देख्छौँ, अनि उहाँहरूलाई मात्रै हामी देख्छौँ क्या। खासमा चाहिँ उहाँहरूलाई मात्रै हामी देख्ने होइन, तर उहाँहरूभित्र भएका जुन अदृश्य शक्ति छ होइन, त्यो अदृश्य शक्तिले चाहिँ उहाँहरूलाई चाहिँ तहस नहस पारिराखेको हामीले बुझ्नु आवश्यकता छ। जब तपाईँ र मैले यो कुरालाई बुझ्यौँ भने चाहिँ तपाईँ र मैले चाहिँ प्रार्थना गर्नलाई तपाईँ र म एकदमै उत्साहित हुँदछौँ। विशेष गरिकन चाहिँ यो शासकहरू जति पनि यो नेता भन्छौँ, राजा भन्छौँ होइन, नेताहरू भन्छौँ, अहिले जति पनि आइराखेको यो जेन्जी पुस्ताले जुन किसिमको घटनाहरू घटाए होइन, अनि विभिन्न कुराहरू भइराखेको छ, यसको पछाडि एउटा शक्तिले काम गरिराखेको छ। हामीले यो संसारमा हेऱ्यौँ भने दुईवटा विशेष महत्त्वपूर्ण शक्तिहरू रहेका छन्, अदृश्य शक्तिहरू। एउटा चाहिँ परमेश्वरबाटको शक्ति होइन, परमेश्वरले पनि तपाईँ र म जस्ता व्यक्तिहरूलाई, ती नेताहरूलाई, ती विद्यार्थीहरूलाई, ती जवानहरूलाई, हरेक कुरालाई नै परमेश्वरले पनि चलाउन चाहनुहुन्छ होइन। र अर्को एउटा यस्तो शक्ति छ जुन शक्ति चाहिँ शैतानको शक्ति हो, अन्धकारको शक्ति हो। त्यो अन्धकारको शक्तिले पनि त्यो राजनीतिमा लागेका व्यक्तिहरूलाई, ती कलाकार क्षेत्रमा लागेका व्यक्तिहरूलाई, ती स्टुडेन्टहरूलाई होइन, ती अभिभावकहरूलाई, जो कोहीलाई, तपाईँ र म जस्ता व्यक्तिहरूलाई, हर कोहीलाई पनि चलाउन चाहन्छ त्यो शैतानको शक्तिले, लुसिफरको अन्धकारको शक्तिले। अब भनिसकेपछि त्यो अन्धकारको शक्तिले पनि तपाईँ र मलाई चलाउन चाहन्छ र त्यो परमेश्वरको आत्माको शक्तिले पनि तपाईँ र मलाई चलाउन चाहन गर्नुहुन्छ। अब परमेश्वरले चाहिँ उद्देश्य छ त्यहाँनिर, परमेश्वरले चाहिँ किन चलाउन चाहनुहुन्छ र शैतानले चाहिँ किन चलाउन चाहन्छ, हामी त्यो कुरालाई बुझ्ने कोसिस गर्नेछौँ। परमेश्वरले चाहिँ किन चाहिँ तपाईँ र मलाई चलाउन चाहनुहुन्छ भन्दाखेरि चाहिँ परमेश्वरको त्यो प्रेम है, परमेश्वरको त्यो प्रेम, परमेश्वरको त्यो अनुग्रह, परमेश्वरको त्यो शान्ति होइन, परमेश्वरको त्यो आनन्दको कुराहरू चाहिँ, त्यो स्वर्गीय कुराहरू चाहिँ हरेक मानिसले देख्न सकोस् भनेर, हरेक मानिसले पाउन सकोस् भनेर परमेश्वरले तपाईँ र म जस्ता व्यक्तिहरूलाई उहाँले चलाउन चाहनुहुन्छ है। अनि आज तपाईँ र मैले परमेश्वरलाई पाएका छौँ। तपाईँ र मेरो जीवनद्वारा जहिले पनि प्रार्थनाको कुरा, शान्तिको कुरा, आनन्दको कुरा, छुटकाराको कुरा होइन, चङ्गाइको कुरा हामी गर्दछौँ। किन? किन भन्दाखेरि परमेश्वरले हामीभित्र त्यो कुरा भरिदिनु भएको छ होइन। वचनले के भन्छ भन्दाखेरि चाहिँ मान्छेले मुखबाट जे कुरा उकेल्छ त्यही कुरा चाहिँ त्यो उसको भित्र रहेको छ भन्ने कुरा चाहिँ जनाउँदछ। भनेको मतलब मैले राम्रो कुरा तपाईँको बिचमा ल्याइराखेको छु भने म भित्र अवश्य पनि राम्रो कुरा हुनुपर्छ भन्छ है। अनि जो व्यक्तिको भित्र नै खराब छ भने त्यो व्यक्तिले चाहिँ उसको मुखले, उसको व्यवहारले त्यही कुरा जनाउँछ भन्छ। अलिक दिन अगाडि केपी शर्मा ओली जो प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँले बाइबलको एउटा भर्सलाई लिएर त्यहाँनिर संविधान सभाको जुन उहाँहरूको जुन मिटिङमा चाहिँ उहाँले बोल्दै हुनुहुन्थ्यो। अनि त्यो खण्डलाई लिएर मान्छेहरूले यति साह्रो भाइरल गरिराखेको थियो र मैले भन्दै थिएँ है, तपाईँले हेर्न सक्नुहुन्छ, मेरो भिडियो अलरेडी त्यहाँनिर छ युट्युबमा, मेरो च्यानलमा। र विशेष गरिकन चाहिँ मैले भन्दै थिएँ कि यो चाहिँ एउटा देखावटी मात्रै पनि हुनसक्छ है। विश्वासीहरू एकदमै त्यो खुसी भएर नाच्नुपर्ने अब त्यो आवश्यक छैन, किनभने बाइबल भनेको एउटा किताब हो होइन, त्यो किताब जसले पढ्दा पनि हुन्छ है, पढ्नेको लागि भनेको है, तपाईँ र म जस्तो व्यक्तिको लागि भनेको होइन, एउटा विश्वासीको लागि मैले भनेको होइन, अरू अन्य जाति व्यक्तिहरूको लागि जसले एउटा त्यो किताब यो हो भनेर, किताब मात्रै हो भनेर अध्ययन गर्ने मान्छेहरू पनि थुप्रै छन् है। केपी शर्मा ओलीले त्यो कुरालाई पढ्दै गर्नुभएको कुरालाई धेरैले भाइरल गराउनु भयो, खुसी हुनुभयो। तर मैले भनेको थिएँ त्यस्तो खुसी हुनुपर्ने कुरा छैन, किनभने उहाँ राजनीति गर्ने व्यक्ति हो होइन, नेता हो, उहाँले आफ्नो स्वार्थको लागि बाइबलले प्रयोग गरिराखेको पनि हुनसक्छ भनेर भनेको थिएँ। नभन्दै अहिले उहाँको सबै कुराहरू चकनाचुर भइसकेको छ, सबै कुराहरू देखिसकेको छ। धेरै विश्वासीहरूले मैले बनाएको भिडियोमा होइन, उहाँले त्यो विभिन्न कुराहरू गर्नुभएको थियो, हामी खुसी हुनुपर्छ, हामी अरूलाई त्यस्तो भन्नु हुँदैन भन्दै हुनुहुन्थ्यो। राम्रो कुरालाई राम्रो भन्ने हो है। नेता हो, उहाँहरूले एउटा ज्ञानको लागि पढेको हुनसक्छ र त्यहाँनिर राम्रो लागि उहाँलाई त्यो उदाहरण त्यो बताएको हुनसक्छ। फेरि यो कुरा छोडिदिउँ र विशेष गरिकन हामी यता आउँ। अघि पनि मैले भने परमेश्वरले हामीलाई असल कार्यको लागि चलाउन चाहनुहुन्छ। अब दुष्ट आत्माले चाहिँ हामीलाई चाहिँ किन चलाउन चाहन्छन् भन्दाखेरि तपाईँ र मेरो जीवनद्वारा चाहिँ है सबै कुराहरू चाहिँ तहस नहस बर्बाद पार्न चाहन्छ। हेर्नुहोस् है, सबै कुरा बर्बाद बनाउन चाहन्छ, सबै कुरा लथालिङ्ग बनाउन चाहन्छ, किनभने उसको कामै भत्काउने हो होइन। वचनले येशू ख्रीष्टले के भन्नुभयो भन्दा चोर चाहिँ नाश गर्नलाई आए है, कसलाई मारौँ पिटौँ होइन, बर्बाद गरिदिउँ भनेर चोर आए, तर म चाहिँ तिमीहरूलाई जीवन दिन आएँ, प्रशस्तताको जीवन दिन आएँ भनेर प्रभुले भन्नुभएको छ। यस कारणले गर्दाखेरि आज तपाईँ र मैले यो कुरा बुझ्नु पर्यो कि त्यो हुलदङ्गा गर्ने मान्छेभित्र होइन, त्यो चोरी, लोभ, डाहा, लालच गर्ने मान्छेको भित्र चाहिँ के छ? दुष्ट आत्मा छ। दुष्ट आत्माले काम गरिराखेको छ। आज हामी हेऱ्यौँ भने चाहिँ नेताको घरमा त्यत्रो त्यत्रो पैसा होइन, विभिन्न सुन चाँदी, विभिन्न हिरा मोती, विभिन्न विभिन्न कुराहरू पाएको हामी पाउँदछौँ है। अब उहाँहरू एउटा वृद्ध अवस्थामा पुगिसक्नु भएको छ, अब त धेरै बाँच्ने पनि होइन, होइन, धेरै बाँच्ने पनि होइन। उहाँहरूलाई के को चाहिएको थियो? उहाँहरूले चाहेको भए त नेपाललाई यति सुन्दर बनाउन सक्नुहुन्थ्यो नि है, यति सुन्दर बनाउन सक्नुहुन्थ्यो उहाँले, किनभने त्यो अकुत सम्पत्ति उहाँहरूले आफ्नो लागि भण्डारण गर्नुभयो। अनि त्यो लोभ र त्यो लालच चाहिँ कहाँबाट आयो भन्दा त्यो चाहिँ दुष्ट आत्माबाट आयो। हेर्नुहोस् है, जब कुनै पनि देशको राजनीति गर्ने व्यक्तिको जीवनमा त्यो दुष्ट आत्माले काम गर्छ, त्यो दुष्ट आत्माले त्यो व्यक्तिलाई चलाउँछ भने त्यो देश कहिले पनि माथि आउन सक्दैन, कहिले पनि माथि आउन सक्दैन है। हामीले विदेशको जुन युरोपियन कन्ट्रीहरूबाट, विशेष गरी अमेरिकाहरूबाट चाहिँ हामीले हेऱ्यौँ भने चाहिँ खालि अरूले सहायता गरिराखेको हामी पाउँदछौँ कि होइन, अरूलाई सहायता गरिराखेको कुरा हामी पाउँदछौँ। त्यो चाहिँ किन भन्दाखेरि चाहिँ जब अरूलाई सहायता गर्छ भने होइन, परमेश्वरले पनि उनीहरूलाई आशिष दिनुभएको कुरा हामी पाउँदछौँ होइन। उनीहरू झन् झन् धनी बन्दै गएको कुरा हामी देख्दछौँ। तर हाम्रो चाहिँ के भयो भन्दाखेरि चाहिँ हाम्रोमा चाहिँ लोभ लालच गर्ने है, जसको कारणले गर्दाखेरि देशमा चाहिँ गरिबी, समस्या होइन, हत्या हिंसा झन् बढ्न थाल्यो। त्यो चाहिँ किन भन्दाखेरि उनीहरूले चाहिँ एउटा गलत होइन शक्तिबाट उनीहरू प्रेरित भएको कारणले गर्दाखेरि। वचनमा यसरी लेखिएको छ, एउटा खण्ड म पढ्नेछु, दोस्रो कोरिन्थी 4 अध्यायको 4 पदमा, तिनीहरूका विषयमा भनौँ भने ख्रीष्ट जो परमेश्वरको रूप हुनुहुन्छ उहाँको महिमाको सुसमाचार तिनीहरूले नदेखुन् भनेर यस संसारको देवले अविश्वासीहरूको समाजलाई अन्धो तुल्याइदिएको छ। कसको सोचलाई अरे, कसको त्यो बुद्धिलाई भन्दाखेरि चाहिँ अविश्वासीहरू, ख्रीष्ट येशूलाई विश्वास नगरेका व्यक्तिहरूको, हैन, जति पनि हामी देख्छौँ भने चाहिँ त्यो नेताहरूमा चाहिँ कोही पनि विश्वासीहरू छैनन्, जो सबै अविश्वासीहरू छन्, हैन। अनि त्यो भएको कारणले गर्दाखेरि चाहिँ के भयो भन्दाखेरि चाहिँ त्यो संसारको देवले चाहिँ उनीहरूको समझ शक्तिलाई चाहिँ बन्द गरिदिएको छ। भन्नुको मतलब लोभको कुरा, लालचको कुरा, हैन, त्यो कुरा चाहिँ हत्या, हिंसा, विभिन्न विभिन्न कुराहरू चाहिँ उनीहरूको जीवनमा हालिदिएको छ है। अनि त्यो बढ्दै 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 गएर चाहिँ पोखिन गयो। अब त्यो भाँडो फुट्यो हिजो अस्तिको दिनमा, हैन, सबै बर्बाद भयो है। यता र उता उनीहरू भागाभाग हुनु पर्यो, उनीहरूको त्यो पापको त्यो, हैन। तर विशेष गरिकन तपाईँ र मैले बुझ्नुपर्ने कुरा चाहिँ के हो भने, अब तपाईँ र मैले नेताहरूले गाली पनि गर्नु हुँदैन। किन गाली गर्नु हुँदैन भन्दाखेरि उनीहरू त एउटा भाँडो मात्रै हो है, तर त्यहाँनिर चाहिँ दुष्टले काम गरिराखिएको छ। हो, तपाईँ र मेरो काम भनेको चाहिँ त्यो दुष्ट उनीहरूको जीवनबाट हटोस् भनेर, त्यो किल्ला, हैन, त्यो लोभ लालचको कुराहरू उनीहरूको जीवनबाट हटोस् भनेर। अनि फेरि पनि यदि उनीहरू राजनीति क्षेत्रमा आउँछन् भने, हैन, सायद आउँछ नै, किनभने उनीहरू चुप लागेर त बस्दैनन् होला। तपाईँ र मेरो काम भनेको चाहिँ उनीहरूको जीवनबाट, हैन, त्यो लोभ र लालच, त्यो घमण्ड, त्यो स्वार्थको कुराहरू हटेर गएको होस् भनेर, हैन, त्यो जुन शक्तिले चाहिँ उनीहरूको समझ शक्तिलाई चाहिँ के गरिदिएको छ त, अन्धो तुल्याइदिएको छ है। हेर्नुहोस्, उनीहरू अन्धो भएको हो, अन्धो भएको हो। किन अन्धो भएको भन्दा संसारको देवले उनीहरूलाई अन्धो तुल्याएको छ। हो, त्यो संसारको देवलाई तपाईँ र मैले चाहिँ येशूको नाउँमा इन्कार गर्नुपर्छ, हटाउनुपर्छ उनीहरूको जीवनबाट येशूको नाउँमा। तपाईँ र मेरो प्रार्थनाद्वारा त्यो कुराहरू हट्नेछ। आमेन। तपाईँ र मेरो, जब तपाईँ र म खडा हुन्छौँ, जब तपाईँ एउटा राम्रो, एकदमै राम्रो कुरा म तपाईँलाई भन्न चाहन्छु। हाम्रो देशमा अहिलेसम्म किन त्यति साह्रो त्यो भएको छैन, हैन, परमेश्वरको क्रोध खनिएको छैन, तपाईँलाई थाहा छ? किनभने तपाईँ र म त्यस ठाउँमा खडा भएको कारणले गर्दाखेरि मान्छेहरूले भन्ने गर्छन् नि, ए, यो विश्वासीहरू हटाउनुपर्छ, धपाउनुपर्छ, यस्तो उस्तो भन्छ हामीलाई। हाम्रो तपाईँको कारणले गर्दाखेरि, तपाईँ खडा हुनुभएको कारणले गर्दा, तपाईँ प्रार्थना गर्ने व्यक्ति हुनुभएको कारणले गर्दाखेरि हाम्रो देशमा परमेश्वरको क्रोध खनिएको छैन। याद गर्नुहोस्, किनभने तपाईँ र मैले हाम्रो देशको लागि पश्चाताप गर्छौँ, हाम्रो देशको लागि तपाईँ र म नम्र निवेदन गर्छौँ। दोस्रो इतिहास 7:14 भन्छ, हैन, उहाँलाई विश्वास गर्नेहरू, उहाँको नाउँद्वारा किनिएका व्यक्तिहरूले जब आफूलाई नम्र बनाएर देशको लागि प्रार्थना गर्छ, त्यो देशलाई म स्वास्थ्य नै बनाउनेछु भनेर प्रभुको वचनले भन्छ। यस कारणले गर्दाखेरि तपाईँ र म त्यो ठाउँमा खडा भएको कारणले गर्दाखेरि हाम्रो देशमा प्रभुको शान्ति छ, छ, अवश्य पनि छ। तर यो समयमा फेरि पनि त्यो दुष्ट आत्माले प्रहार गरेको छ। तपाईँ र मेरो काम भनेको जति पनि व्यक्तिहरूलाई संसारको देवले अन्ध तुल्याएको छ, त्यो पट्टीलाई खोलिदिने काम तपाईँ र मेरो हो। आमेन। तपाईँ र मैले काम गर्नुपर्छ, प्रार्थना गर्नुपर्छ, तपाईँ र म खडा हुनुपर्छ है। देशको लागि तपाईँले कतिको प्रार्थना गर्दै हुनुहुन्छ? अनि यहाँनिर लेखिएको छ, यूहन्ना 12:31 मा, अब यस संसारको न्याय हुन्छ, यस संसारको शासक बाहिर फ्याँकिनेछ। यस कारणले गर्दा है, उनीहरू सधैँभरि टिकिरहन सक्दैन। तपाईँ र मेरो प्रार्थनाद्वारा त्यो सबै तहस नहस गर्नुपर्छ। संसारको त्यो देव, हैन, दुष्ट आत्मा, शैतान, लुसिफर, जसले चाहिँ नराम्रो कामहरू गर्न लगाए हाम्रा नेताहरूलाई, हाम्रा मानिसहरूलाई है, त्यो लोभ र लालचमा फसाइदिए। येशूको नाउँमा अब त्यो नेताहरूले घुँडा टेक्नेछन्। येशूको नाउँमा तपाईँ र मैले प्रार्थना गर्नुपर्छ। जुन व्यक्तिहरू फेरि नियुक्त हुँदै हुनुहुन्छ, त्यो मानिसहरूको लागि तपाईँ र मैले प्रार्थना गर्नुपर्छ। ती मानिसहरूको लागि तपाईँ र मैले आशिष बोल्नुपर्छ। आमेन। नराम्रो मान्छे आउने हो कि विश्वासीले सताउने हो कि, तपाईँ चिन्तित नगर्नुहोस् न। प्रभु तपाईँको साथमा हुनुहुन्छ, तपाईँ किन चिन्तित हुनुहुन्छ है? तपाईँ र म चिन्तित होइन, हामीले घोषणा गर्नुपर्छ, असल व्यक्ति आउनेछ येशूको नाउँमा है। असल व्यक्ति, विश्वासीको, नेपालीको, नेपाललाई माया गर्ने व्यक्ति आउनेछन् येशूको नाउँमा। तपाईँ र मैले घुँडा टेक्नुपर्छ, तपाईँ र मैले विश्वास गर्नुपर्छ, प्रभुलाई धन्यवाद दिनुपर्छ। हामीले शङ्का गर्ने होइन, नराम्रो मान्छे आउने हो कि होइन, नराम्रो हुने हो कि होइन, हुन्छ, असल हुन्छ, राम्रो हुन्छ येशूको नाउँमा। तपाईँ र मेरो प्रार्थना चाहिँ त्यस्तै हुनुपर्छ। आमेन। जब तपाईँ र मैले त्यो एउटा एउटा राम्रो सोच विचार राखेर हामीले, होइन, प्रार्थना गर्छौँ भने, विश्वास गरी गर्छौँ भने चाहिँ प्रभुले अवश्य पनि राम्रो कुरा दिनुहुनेछ र नराम्रोलाई पनि राम्रो बनाउने परमेश्वर हुनुहुन्छ। हेर्नुहोस् है, नराम्रो कुरालाई पनि राम्रो बनाउने चाहिँ हाम्रो परमेश्वर हुनुहुन्छ। आमेन। एउटा खण्ड म पढ्नेछु, रोमी 12:1 र 2। हरेक व्यक्ति शासन गर्ने प्रशासकहरूको अधीनमा बसोस्। परमेश्वरबाट आएको अधिकार बाहेक अरू कुनै अधिकार हुँदैन। जुन प्रशासकहरू छन् ती परमेश्वरबाट नियुक्त भएका हुन्। यसकारण प्रशासकहरूको विरुद्धमा खडा हुनेले परमेश्वरबाट नियुक्त भएकाहरूको विरोध गर्छ र जसले विरोध गर्छन् तिनीहरूले दण्डको आज्ञा पाउँछन्। हामीले यहाँबाट के कुरा बुझ्छौँ भन्दाखेरि चाहिँ जो शासन गर्ने शासकहरू, नेताहरू, होइन, राजाहरू, विभिन्न व्यक्तिहरू संसारमा राख्नुभएको छ, दिनुभएको छ, परमेश्वरले हाम्रो लागि दिनुभएको छ। त्यो चाहिँ के को लागि दिनुभयो भन्दाखेरि चाहिँ परमेश्वरको कुराहरू सिकाउनको लागि, होइन, एकदमै राम्रो देशले लिड गर्नको लागि दिनुभएको हो। तर ती शासकहरू किन चाहिँ गलत बाटोमा उनीहरू गए भन्दाखेरि, किन भन्दाखेरि उनीहरूको आँखालाई चाहिँ संसारको देवले चाहिँ बन्द गरिदिएको कारणले गर्दाखेरि हो। यस कारणले गर्दाखेरि नेताहरूलाई तपाईँ र मैले चाहिँ प्रार्थना गर्नुपर्छ। विशेष गरिकन नाम काडी काडिकन तपाईँले प्रार्थना गर्नुहोस्, असल हुन सकेको होस्, असल लिड गर्न सकेको होस्, असल ज्ञान र बुद्धि आएको होस् भनेर तपाईँ र मैले प्रार्थना गर्नुपर्छ। परमेश्वरले दिनुभएको व्यक्तिहरू हुन् उनीहरू। हेर्नुहोस्, परमेश्वरबाट नियुक्त भएका व्यक्तिहरू हुन्, होइन? जो पायो त्यसले राजनीति गर्न सक्छ त? सक्दैन नि त, होइन? राजनीति सबैले गर्न सक्दैनन्। परमेश्वरले त्यो दिनुभएको वरदान, परमेश्वरले दिनुभएको उनीहरूको लागि त्यो क्षेत्रहरू हुन्। अब त्यो दूषित चाहिँ किन भयो भन्दा त्यो दूषित चाहिँ दुष्ट आत्माले बनाएको हो। येशूको नाममा त्यो दुष्ट आत्मा चाहिँ उनीहरूको जीवनबाट हटेर गएको होस् भनेर तपाईँ र मैले प्रार्थना गर्नुपर्छ। जब तपाईँ र मेरो प्रार्थना शक्तिशाली र विश्वासिलो भएर परमेश्वरको चरणमा पुग्दछ भने परमेश्वरले ती मानिसहरूलाई बदलाउन सक्नुहुन्छ। आमेन। हाम्रो देशलाई परमेश्वरले असल बनाउनु हुनेछ। हाम्रो नेताहरूलाई परमेश्वरले असल बनाउनु हुनेछ। आउँदै गरेको जेन्जी पिँढा, अनि सरी, जेन्जी समूहलाई, होइन, त्यो आउँदै गरेको त्यो पुस्तालाई, त्यो पिँढीलाई परमेश्वरले नयाँ अनि बनाउनु हुनेछ, सहायता गर्नुहुनेछ, आशिष दिनुहुनेछ। अनि हामीले सोच्दै नसोचेको, होइन, आशिष हाम्रो देश नेपालमा आउनेछ। आमेन। तपाईँ विश्वास गर्नुहुन्छ यो कुरामा भने तपाईँले कमेन्टमा आमेन लेख्न सक्नुहुन्छ र तपाईँलाई मन पर्यो भने यो भिडियो तपाईँले सेयर पनि गर्न सक्नुहुन्छ भन्दै आजको यो वचन म यहीँ नै राख्न चाहन्छु। प्रभुले तपाईँलाई प्रशस्तै आशिष दिनुभएको होस्। जहाँ जस्तो अवस्थामा हुनुहुन्छ एकदमै सेफ्टी, एकदमै स्वस्थ रहनुहोस्। प्रभुले तपाईँको जीवनमा आशिष दिउन्। आमेन। जय मसीह।